डाँफे टेलिभिजनमा प्रेम कैदीलाई स्वागत छ।
धन्यवाद छ।
आजकल केमा व्यस्त हुनुहुन्छ?
म लेखन र अध्ययनमै व्यस्त हो, अरू त खास त्यस्तो मेरो अरू केही काम छैन।
तपाईँ कालीकोटमा जन्मिनुभयो, नेपालगञ्ज हुँदै काठमाडौँसम्म आउँदाखेरि यी सङ्घर्षका सम्झनालायक कुराहरू सेयर गर्नु मिल्छ?
असाध्यै धेरै छन्। कालीकोटबाट आउँदा अब मेरो पहिले म त पहिलो काठमाडौँ आएको होइन मेरो परिवारबाट, तर कर्णाली अञ्चलबाटै यहाँ काठमाडौँमा पढ्न आउने कर्णाली अञ्चलकै पहिलो व्यक्ति चाहिँ मेरो काका थिए। र अझ त्योभन्दा पनि अगाडि के थियो भने मेरो काका त डाक्टर हुनुहुन्छ अहिले, डाक्टर धनबहादुर शाही। मेरो काकाभन्दा अगाडि काठमाडौँ मेरो परिवारबाट आउनेमा चाहिँ मेरो जेठो बाउ थिए। उनी चाहिँ डिट्ठा थिए, त्यहाँ बिर्ता थियो, त्यहाँ यो राणाहरूको ज्वाइँहरूको त्यो होइन बिर्ता चाहिँ कालीकोटमा।
नेपालगञ्जमा? कालीकोटमा? हजुर।
अनि बिर्ताको सिर्तो बुझाउन भनेर काठमाडौँ आउँथ्यो उनीहरू।
ए
त्यही आउँदाको दौरानमा उहाँको चाहिँ नि खास गरी यहाँ एकातिर धार्मिक धर्मगुरु हुनुहुन्थ्यो योगी नारायणनाथ, जो सँगै पढेका थिए मेरो जेठो बाबुले पहिले जुम्लामा भैरवनाथको मन्दिरमा एउटा पाठशाला थियो, छिपुरानाथले चलाएको।
हजुर हजुर।
त्यो पाठशालामा मेरो जेठो बाबुले पनि योगी नरहरिसँगै पढेका थिए।
ए हजुर हजुर हजुर
उनीसँगै एकै वर्ष जन्मेका, डिठा क्षेत्रबहादुर शाही भन्ने। अनि उहाँ चाहिँ नि 7 सालको क्रान्तिमा कर्णालीबाट भाग लिने, खास गरी के थियो भन्दाखेरि त्यो जुन वीरता थियो त्यो नोदविक्रम शाहको थियो। नोदविक्रम शाह 7 सालको क्रान्तिपछिका पहिलो पुलिस आइजिपी हुन्।
हजुर
नोदविक्रम शाहका भाइ चाहिँ महेन्द्र विक्रम शाह चाहिँ खास नेपालको जुन 7 सालको जुन राजनीतिक परिवर्तन छ त्यसमा अत्यन्त ठुलो भूमिका, खास गरी कर्णाली अहिले जुन राज्य बनेको छ त्यो क्षेत्रको क्रान्तिको कमान्डर पनि ती महेन्द्र विक्रम शाह हुन्।
हजुर
मुसिकोटे, रुकुमको मुसिकोटका हुन् तिनी।
हजुर
अनि दोस्रो नेता चाहिँ निर्मल लामा, पछि कम्युनिस्ट हुनुभयो, तर उहाँ काङ्ग्रेस हुनुहुन्थ्यो सुरुमा 7 सालको क्रान्तिमा, र भर्खरको यङ हुनुहुन्थ्यो 17-18 वर्षको। निर्मल लामा चाहिँ कमान्डेन्ट मात्रै हुन्, तर त्यसको होल नेतृत्व चाहिँ कसको हातमा थियो भन्दाखेरि बृहत कर्णाली क्षेत्रको नेतृत्व चाहिँ महेन्द्र विक्रम शाहको हातमा थियो।
हजुर
र नेपाली काङ्ग्रेसभित्र जस्तो नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाली डेमोक्रेटिक काङ्ग्रेसको जुन एकता गराइयो त्यो पनि बम्बे के अरे कलकत्तामा गराउने चाहिँ मूल भूमिका महेन्द्र विक्रम शाहको थियो, किनभने उनी सुवर्ण शमशेरका नातेदार थिए। त्यसो भएको हुनाले त्यो उनले गराएका थिए महेन्द्र विक्रम शाहले। अब महेन्द्र विक्रम शाह जस्तै अरू थुप्रै त्यहाँ कर्णाली क्षेत्रका खास गरी 7 सालको क्रान्तिमा सहभागी गर्ने त धेरै नेताहरू छन्, तर त्यसमा चाहिँ मूल भूमिका जुन निर्वाह गर्ने महेन्द्र विक्रम शाह हुन्, उनीसँग मेरो जेठो बाबुको असाध्यै राम्रो सम्बन्ध।
हजुर
र किनभने उनीहरूको पारिवारिक वीरताको डिट्ठा चाहिँ मेरो बाबु जेठो बाबु, त्यसो भएको हुनाले उनले चाहिँ महेन्द्र विक्रम शाहका कारणले उनी पनि क्रान्तिमा होमिए।
हजुर। कति सालमा नेपालगञ्ज आउनुभयो?
म त धेरै पछि आएको हुँ, म त क्रान्तिपछि जन्मेको हुँ र खास गरी म आउँदाखेरि 2022 सालमा मेरो पिताजी चाहिँ को चाहिँ बर्दियामा एउटा राइस मिल थियो, कसैको राइस मिल किनेको उहाँले, र त्यो राइस मिलको मालिक मेरो बाउ, उहाँले चाहिँ नि अब आफ्नो भाइहरूलाई भतिजाहरूलाई काठमाडौँ पढाइरहेको, र त्यसमा पछि म पनि अब पढ्ने उमेरमा गइसकेपछि गाउँमा 6-7 क्लाससम्म त कहिलेकाहीँ अस्थायी स्कुलहरू हुन्थ्यो, त्यहाँ पढिन्थ्यो।
हजुर हजुर
पछि अब काठमाडौँमा पढाउने भनेर बाउले नेपालगञ्ज ल्याएर त्यहाँबाट चाहिँ नि मलाई चाहिँ काठमाडौँ पठाएको हो। र असाध्यै गाह्रो थियो आउन, हिँडेर आउनु पर्थ्यो। कालीकोटबाट 7 दिन लगाएर राजापुर आएका हौँ।
हजुर।
राजापुरमा आइसकेपछि त्यहाँ कुनै राम्रो स्कुल थिएन। त्यहाँ राजापुरमा पनि स्कुल त थियो तर त्यति राम्रो मानिन्न थियो। नेपालगञ्जमा पढ्ने कि भनेर पनि कोसिस गऱ्यौँ, त्यहाँ पनि कुनै राम्रो स्कुलहरू देखिएन। पछि काठमाडौँमै स्कुल राम्रो छ भनेर अनि मेरो दाईहरूसँग म यहाँ आएर बसेँ।
कति सालमा आउनु काठमाडौँ?
त्यो 2022 साल।
22 सालमा। तपाईँको कुरालाई आधार मान्ने हो भने तपाईँ एउटा मालिकको छोरा, कम्युनिस्ट कसरी हुनुभयो?
होइन, त्यहाँ के थियो भन्दाखेरि 2024 सालमा चाहिँ कर्णालीमा चाहिँ धेरै जसो चाहिँ नि यो नेपाली काङ्ग्रेसका विद्रोहीहरूले निकालेको तरुण भन्ने पत्रिका चाहिँ वितरण भयो। सरी, त्यो वितरणको सम्पूर्ण जिम्मा चाहिँ कसलाई दिइयो भन्दाखेरि त्यो सबैले त्यहाँ जति मान्छेहरू गिरफ्तार भए, मेरो गाउँतिर धेरै मान्छेहरू एरेस्ट भए। त्यहाँ लीलाराज विष्ट भन्ने एउटा साह्रै दुष्ट खालको अञ्चलाधीश जसले सरोज कोइरालालाई मारेका थिए, यता उता गएर उसले चाहिँ त्यहाँ धेरै मान्छे गिरफ्तार गर्यो र धेरैलाई पिट्यो। र त्यहाँ राजकोट मेरो गाउँ जहाँ राजकोट नगरपालिका छ अहिले, त्यहाँ एउटा साधारण पहिले पुलिस चौकी थियो, एकैचोटि त्यो इन्सपेक्टर लेभलको चाहिँ थाना बनाइयो र त्यहाँ धेरै मान्छे गिरफ्तार भए र पिटियो, तिनीहरूलाई एकदम निर्मम यातना दिइयो। र तिनीहरू सबैले बयान दिँदाखेरि के गरे भने यो मेरो बाउ कालीबहादुर शाहीले नै यो सबै पत्रिका हामीलाई दिएको हो, काङ्ग्रेसहरूलाई पनि उसैले पालेको छ, कम्युनिस्टहरूलाई पनि उसैले पालेको छ। राजापुर भन्ने बर्दियाको एउटा बजार छ, त्यहाँ एकदम चल्ने मिल थियो मेरो बाउको। त्यो मिलमा सारा कम्युनिस्ट काङ्ग्रेसहरू भनेका हाम्रै सबै नातेदारहरू थिए। तिनीहरू आएर त्यहाँ बस्थे, तिनीहरूले खान्थे पिउँथे, त्यहीँबाट खर्च मागेर जान्थे बुवासँग। तर मेरो बाउ चाहिँ खास गरी त्यति राजनीतिक मान्छे होइन सुरुमा। र त्यसपछि बाउलाई वारेन्टेड भएर 2024 सालको साउनको भेलमा मध्यरातमा त्यो पनि पुलिसको इन्सपेक्टरले नै खबर गर्यो र त्यो मेरो बुवाको साथी भएको हुनाले बिहान देखियो भने चाहिँ मारिहाल्छौँ हामी, तिमी चाहिँ भागा भनेर भनेपछि मेरो बाउ त्यहाँबाट भागे।
हजुर
भागेपछि मेरो पिताजी चाहिँ नि लगभग 2024 सालबाट भागेको हो इन्डिया, सो निर्वासित भनौँ न।
हजुर।
त्यसपछि बुवा चाहिँ यो 46-47 को आन्दोलनपछि मात्रै नेपाल फर्केको हो। र त्यहाँ चाहिँ नि उहाँ हिमाचलतिर
त्यो बिचमा तपाईँ कम्युनिस्ट बन्ने उत्प्रेरणा मिल्यो?
कसरी भन्दाखेरि बाउ भागिहाले, मिल बन्द भइहाल्यो, अब खर्च पर्च काठमाडौँमा प्राप्त नहुने, अनि म काठमाडौँमा पढिरहेको बडा कष्ट पाएँ मैले, बहुतै दुःख पाएँ।
हजुर, हो, हजुर
मैले जासुसी उपन्यासहरू लेखेर बेचेर 200-400 रुपियाँ बेचेर 17-18 घन्टामा एउटा किताब तयार गरिहाल्थेँ लेखेर, अनि त्यो बेचेर पनि मैले खर्च चलाएँ।
हजुर
यति जेबी भन्ने डाक्टर हेमाङ्गमणि दीक्षितको एउटा पब्लिकेसन थियो, त्यसले मलाई पैसा दियो, अनि अरूले पनि त्यसरी पैसा दिन्थे। रत्न पुस्तकले त पछिसम्म पनि राम्ररी पैसा त दिएन, तर पैसा दियो थोर बहुत। मैले किताबहरू तिनीहरूलाई दिन्थेँ। यसरी जति पनि जासुसी उपन्यासहरू लेख्न सजिलो। अनि फटाफट म आइएससी पढिरहेको मान्छे, एकदम ब्रिलियन्ट मान्छे, त्रिचन्द्र कलेजमा साइन्स पढिरहेको मान्छे, बाउले इन्जिनियर बनाउन खोजेका थिए किनभने बाउ हिमाचलमा ठेकेदार थिए र म इन्जिनियर हुन्छु भनेर लागेको मान्छे त, तर पछि चाहिँ फाइनेन्सियल्ली साह्रै क्राइसिस पऱ्यो। र खास गरी मलाई चाहिँ नि त्यहाँ हाई स्कुलमा पढुन्जेलसम्म पनि मेरा साथीहरूले अल इन्डिया रेडियो नाम राखेका थिए मेरो, किनभने म अलिकति एन्टी कम्युनिस्ट थिएँ पारिवारिक कारणले। किन भन्दाखेरि महेन्द्र विक्रम शाहको सम्बन्धले गर्दाखेरि हाम्रो परिवार चाहिँ मूल रूपमा चाहिँ सबै काङ्ग्रेस थिए। एकचोटि झुकिएर मैले रेडियो पेकिङ लगाएँ क्या रेडियोमा, मेरो घरमा मात्रै बाबुले रेडियो लिएर गएका थिए पहाडमा, पहिलोचोटि चाहिँ कर्णालीमै गएको रेडियो होला सायद त्यो 18 सालतिर मेरो बुवाले लिएर गएका थिए।
हजुर। कति सालमा? हजुर
अनि ठुला ठुला माइक थिए, सारा घन्काएर चाहिँ बजाउँथे। अनि त्यो रेडियोमा एकचोटि चलाउँदै जाँदाखेरि मैले पेकिङ रेडियो लगाएँ। अनि त्यहाँ त गाली गर्छ नि तिनीहरूले, त्यति बेला त अलिकति क्रान्तिकारी थियो पेकिङ रेडियो, उसले चाहिँ प्रतिक्रियावादी चोरहरू यस्तो उस्तो यताउता भारतीय विस्तारवाद के के भनिरहेको बेला मेरो बाउले के भन्यो भने यस्तो 60 वर्ष भएपछि मान्छे मारिहाल्छ, मान्छे खानेको एउटा माउसे चाउसेको लगाउने रेडियो भनेर मेरो बाउले भने। मलाई त कस्तो भयो भने त्यसपछि त चाइनिजहरूप्रति त म त बडा शत्रुतापूर्ण हिसाबले हेर्न थालेँ।
हजुर
र यहाँ चाहिँ नि हाम्रो क्लासमा पढ्ने केही साथीहरू चाहिँ चाइनिज समर्थक जस्ता देखिन्थे, उनीहरूले कुरा गरेर इन्डियालाई गाली गर्थे, अमेरिकालाई गाली गर्थे, चाइनाको समर्थन गर्थे, रुसको समर्थन गर्थे।
हजुर।
तिनीहरूलाई मैले बोल्नै दिन्न थिएँ।
ए
तर पछि चाहिँ जब म चाहिँ खास गरी यो के भयो भन्दाखेरि म चाहिँ इन्डियातिर
हजुर,
बेला बेलामा बाउ उता थियो के अरे, त्यसो भएको हुनाले अब एसएलसीको जाँच दिनुभन्दा अगाडि खर्च पर्च मागौँ भनेर इन्डिया हिँडेको बेलामा एकचोटि त्यहाँ एउटा इन्डियन नक्सलाइटसँग भेट भयो
भेटघाटको सिलसिलामा। हजुर। ए
र उसले मलाई बाटोमा अरूले मेरो टोपी सोपी खोसेर मलाई पैसा खोज्न खोजेको बेलामा पनि उसले मलाई प्रोटेक्ट गरेर आफूसँगै काखमा राखेर त्यहाँबाट चाहिँ नि मलाई चाहिँ रेलमा राखेर नास्ता सास्ता गराएर अनि उसले मलाई चाहिँ राति नेपालमा पनि अब चिनको नजिक छ नेपाल, नेपालमा पनि राम्रो आन्दोलन भइराखेको छ, मलाई राम्रो लाग्छ भनेर माओसेतुङको बारेमा सुनायो।
ए
एउटा सानो चिङ्गारीले जङ्गलै राख गरिदिन्छ भनेर कमरेड माओले भन्नुभएको छ, तिमीलाई थाहा छै छैन, तिमी एउटा कम्युनिस्ट भयो भने तिमीले त्यहाँ जति पनि यो विकृति छ सबलाई साफ गर्न सक्छौ र स्वतन्त्रतालाई प्राप्त गर्न सक्छौ भनेर उसले मलाई सिकायो। भनेर मलाई त अलिकति त्यसको कम्युनिस्ट भए पो यसरी चाहिँ एउटा अरूको प्रेम पाइने रहेछ, अरू त चाहिँ म चाहिँ बडा चाहिँ इन्डियाको समर्थन गर्ने, अरू इन्डियनहरू मलाई लुट्न खोज्ने, तर एउटा त्यो नक्सलाइट कम्युनिस्ट लखीमपुर खिरीको त्यो पलिया कलातिरको पन्जाबी इन्जिनियर हो त्यो मान्छेले मलाई चाहिँ नि बरेलीसम्म सँगै मैलानीबाट लिएर जाँदाखेरि, नाम चाहिँ उनको अहिले मैले बिर्सेँ, समथिङ सिंह हो तिनको।
ए नाम याद गर्नुहुन्छ? हजुर हजुर। ए
अनि उनले चाहिँ मलाई त्यहाँ रातभरि क्लास लिए। बिहान मलाई लगेर महिला के अरे बरेलीको एउटा त्यो स्टेसनमा सजिलै रेल चढ्न सक्ने गरी राखिदिए। म त्यहाँबाट अम्बाला हुँदै हिमाचलमा बुवा ठेक्कापट्टा गरेर बसेको ठाउँतिर गएँ र त्यो जाँदाको दौरानमा मैले के देखेँ भने वास्तवमा चाहिँ चाइनाको विकाससँग त हामी त्यसै पनि प्रभावित छँदैथ्यौँ, चाइनाको म्यानेजमेन्टसँग पनि प्रभावित थियौँ, चाइनाको डेभलपमेन्टसँग पनि प्रभावित थियौँ र चाहिँ इन्डियाको मिसम्यानेजमेन्ट आँखाले देखियो। भएपछि बिस्तारै म एउटा लेफ्ट लाइनतिर झुक्दै गएँ र यहाँ आएर मैले चाहिँ वामपन्थी विद्यार्थी आन्दोलनमा सहभागी हुने मौका पाएँ।
कति सालको कुरा थियो?
म खास गरी चाहिँ नि 2026 सालमा त अखिलको पक्षबाट सुदूरपश्चिमाञ्चल विद्यार्थी परिषदको म पदाधिकारीमा निर्वाचन लडिसकेका थिएँ मैले।
तपाईँको जीवनमा भारत नै एउटा कम्युनिस्ट बन्ने एउटा उर्वर भूमि भएछ त्यसो भए।
होइन, नेपालमा जति पनि मान्छेहरू कम्युनिस्ट भएका छन् अथवा डेमोक्रेट भएका छन्, जे भए पनि प्रेरणा हामीलाई रुस, चीन जहाँबाट प्राप्त भए पनि, जर्मनीबाट प्राप्त भए पनि यथार्थमा स्कुलिङ, सबैको स्कुलिङ चाहिँ इन्डिया नै हो।
ए
इन्डियाबाटै हामीले चाहिँ जस्तो लिटरेरी मुभमेन्टहरू छन् साहित्य सम्बन्धी, त्यो पनि हामीले इन्डियन पत्रपत्रिका पढेर, हामीले पढ्ने भनेको के हो? इन्डियन पत्रपत्रिका हो। हामीले किताब पढ्ने कहाँ हो? युनिभर्सिटी जाने कहाँ हो? पढ्ने कहाँ हो? पहिले पहिले सबैले बनारस गएर पढ्थे र बनारस, कलकत्ता यी सबै ठाउँमा हाम्रा जति पनि ठुला ठुला साहित्यकारहरू छन् सबै त्यहीँ पढेका हुन्। योगी नरहरिनाथ जस्तो अहिले मान्छेहरूले उनलाई चाहिँ सबभन्दा ठुलो इन्डियाको विरोधी भन्ने सोचेका होलान्, तर अङ्ग्रेजहरूबाट इन्डियालाई स्वतन्त्र गर्ने व्यक्ति को हो? तपाईँको चाहिँ योगी नरहरिले 7 वर्षसम्म कराची जेलमा बसे। तपाईँको चाहिँ उनी पनि इन्डियामै पढेका हुन्, उनले डिग्री गरेको इन्डियामै हो, उनले सबै ज्ञान प्राप्त गरेको इन्डियामै हो। अब डाक्टर केआई सिंह जस्तो तपाईँको सुभाष चन्द्र बोसको सेनामा विद्रोही भएर उनी सहभागी भए, उनलाई इन्डियनहरूले आएर यहाँ गिरफ्तार गरे नेपालको अधिकारको कुरा गर्दाखेरि।
अब मैले अलिकति प्रसङ्ग चेन्ज गरेँ। तपाईँको बुवा कालीबहादुर साई, तपाईँले भन्नुभयो भर्खरै, तपाईँ चाहिँ प्रेम कैदी, यो कैदी शब्दसँग कस्तो मोह हो तपाईँको?
होइन, यसबारेमा मैले धेरै टेलिभिजनमा पहिले पनि बोलिसकेँ बोल्न चाहिँ, तर एउटा कुरो के हो भन्दाखेरि यो साहित्यिक कविता, कथा, उपन्यास लेख्दाखेरि मैले चाहिँ एउटा साहित्यिक नाम राखौँ भनेर पहिले प्रेम दुखी राखेका थिएँ। पछि सुन्दर प्रसाद शाह दुखीको नाम पनि दुखी रहेछ भनेर त्यो किन राख्ने भनेर मैले के राख्ने भनेर भन्दाखेरि कैदी राखेँ। र एक दिन चाहिँ नि तपाईँको चाहिँ यो उसमा एउटा पिपल लज थियो न्यु रोडमा, त्यहाँ एकजना मान्छेले प्रश्न सोध्नु मलाई के नाम राखे यस्तो, ती सल्यानका बहुत ठुला काङ्ग्रेसका नेता थिए मल्लजी, उहाँले मलाई गाली गर्नुभयो, यस्तो कैदी पनि नाम हुन्छ, ठकुरी भएर चाहिँदो नचाहिँदो लेख्ने भनेर यस्तै के गाली गरेका थिए। त्यहाँ योगीजी बसिराख्नु भएको थियो, म त भेट्न त योगीजीलाई भेट्न गएको थिएँ। उहाँले पहिलोचोटि अङ्ग्रेजी बोल्नुभयो त्यहाँ, man is born free but everywhere in chain, भनेर फ्रान्सका दार्शनिक जाँ ज्याक रुसोले भन्नुभएको छ। हामी सबै जन्मिँदाखेरि स्वतन्त्र जन्मे पनि हामी संस्कारले विभिन्न यो सामाजिक बन्धनले बाँधिएका हुन्छौँ, त्यसैले हामी सबै कैदी हौँ। उसले लेखेका ठिक छ भन्नुभयो। पछि उहाँले कालीकोटमा म 2048 सालमा चाहिँ एमपीमा चुनाव लड्न गएँ स्वतन्त्र उम्मेद्वारको रूपमा।
हजुर
योगीजी पनि कताबाट भेटिनुभयो त्यहाँ र एउटा सभामा हामी सँगै भयौँ।
हजुर
अनि त्यहाँ मैले योगीजीलाई चाहिँ नि पनि मैले चाहिँ नि केही भनिदिनु चाहिँ भनेको, उहाँले कैदी शब्दको व्याख्या गर्नुभयो।
हजुर।
भगवान् श्रीकृष्ण जेलमा बसेका कैदी थिए र मानव चोला पनि हामी चाहिँ भित्र असली जो देउता छ भित्र बसिराखेका हुन्छ आत्मा, बाहिर शरीरमा आत्मा कैद हुन्छ र त्यो कैदबाट मुक्त भयो भने जीवन समाप्त हुन्छ भनेर यसरी व्यापक रूपमा उहाँले कैदी शब्दको व्याख्या गर्नुभयो।
भनेपछि योगी नरनाथको प्रेरणाबाट तपाईँले कैदी शब्दलाई आफ्नो जीवनको परिचय बनाउनु भयो।
होइन, मेरो त त्यो के थियो भने राख्न चाहिँ मैले आफै राखेँ एक, दोस्रो मैले लेख्ने जति पनि साहित्यिक रचना गर्थेँ कैदीकै नामबाट गर्थेँ।
हजुर।
तेस्रो मैले चाहिँ के भयो भन्दाखेरि त्यसलाई मैले राखेको, मैले कैदी भनेको कुरा ठिक हो भनेर व्याख्या गर्ने चाहिँ योगीजी पर्नुभयो। र तर मैले चाहिँ त्यसबाट मलाई फाइदा के भयो भन्दाखेरि अलग किसिमको एउटा पहिचान बनाएँ मैले।
पहिचान।
र खास गरी चाहिँ एक ठाउँमा मलाई चाहिँ अलिकति गाली खानु पर्यो, खास गरी कारागारमा थुनिँदाखेरि तपाईँको चाहिँ नाम के भने कैदी भन्दा साथ त्यहाँ जेलमा भएका चाहिँ नि कैदीहरू रिसाए मसँग, हामीले के अपराध गरेर मान्छे मारेर आएको भन्ठानेको, हामी कैदी भन्ठानेर जिस्किआएको, हामी कैदी होइनौँ बन्दी हौँ भने उनीहरूले।
हजुर हजुर हजुर
ओहो, कैदी भन्ने शब्द त्यति नराम्रो रहेछ भनेर मलाई त्यहाँ त्यस्तो बोध भयो।
हजुर
तर यथार्थमा सरी, कैदी भन्ने शब्द राखिसकेपछि मलाई एउटा फाइदा के भयो भन्दाखेरि एक प्रकारको विशिष्ट पहिचान बनाएँ।
हजुर हजुर। अब मैले अलि फरक प्रसङ्गमा गएँ। तपाईँ माओवादीका अहिले जति पनि नेताहरू हुनुहुन्छ नेकपामा, उहाँहरू अथवा कम्युनिस्टहरूबाट सबैभन्दा सिनियर नेता तपाईँ, र अहिले यो माओवादी नेताहरूको अहिले भूमिकालाई, तिनको कार्यहरू छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ साँच्चै?
होइन, तपाईँको एउटा कस्तो छ भन्दाखेरि कम्युनिस्ट नेताहरू जति पनि छन् नि, वास्तवमा ती कम्युनिस्ट हुन् कि होइनन् भन्ने नै शङ्का छ। मेरो एकजना साह्रै प्रिय मित्र हुनुहुन्थ्यो सिपिएमका नेता डिएन कपुर भन्ने हिमाचलमा,
हजुर हजुर
र एमालेहरूले पहिलोचोटि सरकारमा जाँदाखेरि अल्पमतको सरकार बनाए नि, उहाँ त्यो सरकारको एउटा मूल्याङ्कन गर्नका लागि यहाँ आउनुभयो र उनीहरूले 5 स्टार होटलमा राख्न खोज्दाखेरि उहाँले म बस्दिनँ, म मेरो साथी कैदी कहाँ बस्छु भनेर मेरो कोठामा आउनुभयो।
हजुर
र उहाँले मलाई के भन्नुभयो भने डिएन कपुरले, ये लोग क्या कम्युनिस्ट है, हम लोग तो डेवलपमेंट के लिए स्टेट तक में राज स्टेट का वो जो सरकार में जाते हैं, राज्य सरकार में, केंद्र में सरकार तो हम लोग तो कभी नहीं जाते, कम्युनिस्टों को नहीं जाना चाहिए जब तक सत्ता सर्वहारा वर्ग के हाथ में नहीं आता है भनेर भन्नुभयो उहाँले।
हजुर।
मैले अहिलेसम्म बिर्सिएको छैन। र उहाँले त्यति बेला भन्नुभयो एमालेहरूलाई यिनीहरू चाहिँ कम्युनिस्ट होइनन् भन्नुभयो, बुझ्नुभयो त।
भनेपछि एमालेको
र उहाँहरूले त्यति बेला सरकार चलाउनु, फेरि बार बार यिनीहरू गए। र अहिले कस्तो देखिएको छ भन्दाखेरि तपाईँको सबभन्दा अहिले लेटेस्ट तपाईँको अहिले बजारमा हेर्ने हो भने सबैभन्दा चर्को नेता भनेको माओवादीभित्र पनि त चर्का नेताहरू छन् नि, जस्तो सबभन्दा चर्को को छ भन्दाखेरि तपाईँको बलदेवजी कृषि मन्त्री हुनुहुन्छ।
छन्। हजुर हजुर
अहिले उहाँले के गर्नुभयो, अहिले भर्खरै चाहिँ नि इन्डिया गएर फर्केर आउँदा साथ यहाँ चाहिँ उहाँले गिरिजाले गरे जस्तो काम गर्नुभयो। गिरिजाले त डाइरेक्ट यहाँका चाहिँ नि उद्योग धन्दा सारा लिलाम गरेर
हजुर।
इन्डियनहरूको हातमा सुम्पेर सबै उद्योग धन्दा बन्द गराइदियो। त्यस्तै काम उहाँले गर्नुभयो। र खास गरी डेरीको नेपालको जुन नेपाल डेरी छ नि, डेरीको दुधमा यस्तो मिसावट छ, यहाँ छ, उहाँ छ, यस्तो छ, नचाहिने कुरा छ भनेर उहाँले चाहिँ बोल्नुभयो
के गर्नुभयो त उहाँले? हजुर हजुर। विभागीय मन्त्रीले।
विभागीय मन्त्रीले।
हजुर
उसले जब कि त्यो बाहिर सार्वजनिक नबोलेर त्यो संस्थाप्रति चाहिँ नि संस्थालाई नै बदनाम गर्ने, संस्थालाई नै ड्यामेज गर्ने कुरा सार्वजनिक नगरेर उसले भित्री कारवाही गरेर गर्नु पर्थ्यो नि।
हजुर
अहिलेसम्म कसैले कारवाही गरेको हामीलाई थाहा छैन।
थाहा छैन।
तर तपाईँको संस्था चाहिँ तपाईँको उसले बोलेको भरमा 50% दुध चाहिँ बन्द भइदियो।
मिडियाबाजी गर्नुभयो, त्यो किन गर्नुभयो त?
मिडियाबाजी उहाँले गर्नुभयो। किन भन्दाखेरि यो चाहिँ अहिले के देखिन्छ भने मान्छेहरूले के भन्छन् भन्दाखेरि इन्डियाको कुनै अमुल समुल टाइपको कुनै दुध यहाँ इन्ट्रोड्युस गराउने, बिपीहरूले डाल्डा ल्याए जस्तै उहाँले चाहिँ इन्डियन चाहिँ नि बट्टाको दुध चाहिँ नेपालीहरूले खुवाउनका लागि यो सम्पूर्ण चाहिँ नचाहिने काम गर्नुभयो भनेर तपाईँको सुन्दाखेरि मैले त्यो जुन असाध्यै जुन श्रद्धा थियो नि, कमरेड बलदेव भनेर जुन जनयुद्धमा सर्वहारावर्गको राज्य स्थापना गर्छ, यो चाहिँ नि माओसेतुङ जस्तै हो, यो तपाईँको चाहिँ नि यो चाहिँ पोलपोट जस्तै हो अथवा यो चाहिँ चेगुवारा जस्तै हो भनेर हामी हाम्रा कतिपय युवाहरूलाई त्यो नामले प्रेरित गर्थ्यो।
हजुर हजुर।
तर अहिले कामले के देखायो भन्दाखेरि त तपाईँको गिरिजाभन्दा पनि गए गुज्रेको इन्डियन एजेन्टको रूपमा माइक्रो म्यानेजमेन्टका यिनीहरू भरौटे दलालहरू, अघि एउटा साथीले भन्दै हुनुहुन्थ्यो सबै मन्त्रीहरूले केही काम गर्नु भने इन्डियासँग सोध्छौँ भन्थे भनेर भन्नुहुन्थ्यो। अनि यिनीहरूलाई कसरी कम्युनिस्ट भन्ने?
जस्तै नेपाल कृषि प्रधान देश, तर त्यसरी नेपालको कृषकहरूलाई नै चाहिँ असर पर्ने गरी दुध डेरी नेपालको जुन राष्ट्रिय डेरी राष्ट्रिय सम्पत्ति पनि हो, त्यसमा धावा बोल्नु भनेको त नेपाली कृषकहरूको मुखमा लात मार्नु होइन?
लात के तपाईँको बाटोमा सारा दुधहरू पोखेर मान्छेहरू हिँड्न बाध्य भए किसानहरू।
यसले त झन् नेपालमा कृषि चाहिँ
अब तपाईँको चाहिँ नि नेपालको चाहिँ नि दुग्ध जुन उद्योग छ नि त्यसलाई त यिनीहरूले तहस नहस गरिदिए। अहिले त्यो एकजना मन्त्री दिल्ली गएर आएको मन्त्री मात्रै होइन, अरू यहाँ दिल्लीले चाहिँ डाइरेक्टर बनाएका विभिन्न चाहिँ तपाईँको संस्थाका टेलिभिजन खोलेर हेर्नुहोस् त, दुनियाँभरिले चाहिँ क्लोरोफिलदेखि लिएर चाहिँदा नचाहिँदा कुरा गरेर यहाँको समग्र कृषिलाई चाहिँ तहस नहस अराजक स्थितिमा पुर्याएर नेपाल भन्ने कुनै देशै होइन भनेर यहाँ चाहिँ यसलाई चाहिँ फेलियर स्टेट बनाउने, फेलियर उद्योग बनाउने, यो माइक्रो म्यानेजमेन्टका प्रवक्ताहरू यहाँ छ्यापछ्याप्ती चारैतिर फैलिएका छन्।
हजुर अब ठ्याक्कै रोकेँ। म हजुरलाई एउटा क्वेसन गरेँ। माओवादी संहिताको एउटा कन्सेप्ट छ, उनीहरूले संहिता भनेर पहिला माओवादी हुँदादेखि नै आए र नेपालमा त्यो संहिता सफल पनि लागू पनि भइसक्यो अवस्था छ। त्यसको बीजारोपण तपाईँले आफ्नै निवासमा गोपाल किराँती, खुसीमान तामाङ लगायतका खुसीमान गुरुङ लगायतसँग बसेर तपाईँले कर्णाली मुक्ति मोर्चा, खम्बुवान, तमुवान, तामसालिङ मुक्ति मोर्चा र पश्चिम मुक्ति मोर्चा भनेर तपाईँले एउटा अभियान चलाउनु भयो।
श्रीमान गुरुङ
त्यही अनुसारको एउटा संहिताको पहिलोचोटि नेपालमा बीजारोपण भयो र जुन आज नेपालमा लागू पनि भइसकेको छ। तर तपाईँ अहिलेको तपाईँको अभियान नेपालमा हिन्दू राज्यसहित नेपाल अधिराज्य हुनुपर्छ भन्नुहुन्छ नि, तपाईँले आफैले बीजारोपण गरेको जुन शब्दलाई अहिले आफैले नै त्यो के भन्छ प्रतिवाद गरे जस्तो भएन?
बहुतै राम्रो र बहुतै मिठो प्रश्न गर्नुभयो र खास गरी चाहिँ यो अहिलेसम्मको धेरैजसो मिडियाले यो लेभलमा सोच राख्छन् जस्तो मलाई लाग्दा पनि लाग्दैन र डाँफे टेलिभिजनलाई धन्यवाद छ। र खास गरी के छ भन्नु होला भने यो सङ्घीयता मैले कहाँबाट सुरु गरेँ भन्दाखेरि यो कर्णालीको दुरावस्थालाई कसरी ठिक गर्ने, हैन। दुर्गम कर्णालीहरू छन्, हिमाली भेगहरू छन्, कतिपय जातीय समुदायहरू छन् अत्यन्त उत्पीडित, तिनीहरूलाई अधिकार कसरी दिलाउने भनेर मैले वास्तवमा यो जनमत सङ्ग्रहको बेलामा 2035-36 मा चर्चा साप्ताहिकमा मेरो एक साथी र मैले 58-59वटा लेखहरू लेखेर नेपालमा कन्फ्लिक्ट, मेजर कन्फ्लिक्ट र माइनर कन्फ्लिक्ट के कुरामा छ भनेर मैले धारावाहिक लेखहरू विकास गरेको थिएँ। र त्यही क्रममा म कर्णालीको उत्पीडनको लागि चाहिँ आवाज उठाउँदा उठाउँदै मैले चाहिँ सोभियत सङ्घको र चीनको संविधानहरू पढिसकेपछि र यो जातीय क्षेत्रीय आत्मनिर्णयको सवालमा तपाईँ खास गरी श्रीलङ्कामा त्यो स्थितिहरू आयो र त्यसको बारेमा मैले लेख्न थालेपछि यो एउटा कम्युनिस्ट आन्दोलनभित्र पनि जस्तो 2042 सालमा मैले एउटा श्रीलङ्कामा चाहिँ तमिलहरूलाई आत्मनिर्णयको अधिकार दिनुपर्छ भनेपछि दिन हुन्छ र हुँदैन भन्नेमा नेकपा मसाल भन्ने पार्टी दुई टुक्रा भयो, प्रचण्डहरू दिनुपर्छ भन्ने, तमिलहरूलाई आत्मनिर्णयको अधिकार दिनुपर्छ भन्नेमा, मोहन विक्रमजी हुँदैन भन्नेमा, त्यसरी त्यो पार्टी फुटेको थियो। पछि मैले चाहिँ नि तपाईँको यसमा व्यापक रूपमा लेख्न थालेँ र मैले विभिन्न पत्रपत्रिकामा खास गरी 37-38 सालबाट यो सङ्घीयताको र चाहिँ खास गरी कर्णालीको अधिकारको सवालमा मैले लेख्दै जाँदाखेरि पछि गएर के भयो भने तपाईँको चाहिँ नि यो धेरै ठुलो, खास गरी भारतमा त चाहिँ तपाईँको डाक्टर मनोरञ्जन मोहन्तीको नेतृत्वमा अन नेसनलिजम भन्ने एउटा किताबै निस्क्यो र जसमा बेलायतीहरूले जबरजस्ती ल्याप्स गरेर एकगठ बनाएका 640वटा राज्यको मुक्तिको प्रश्न उनीहरूले उठाए र नेपालमा पनि चाहिँ नि पृथ्वीनारायण शाहको समयमा नेपालमा चाहिँ 240वटा स्वतन्त्र राज्यहरू जबरजस्ती ल्याप्स गरिए भन्ने मेरो इतिहासको अध्ययन मैले त्यसरी गरेँ। र त्यो गर्दाको दौरानमा पछि गएर मलाई के एउटा त्यति बेला के थाहा भएन भने भारत र नेपालको चरित्र फरक चरित्र हो भन्ने थाहा भएन। र जस्तो चीन र तपाईँको चाहिँ नि नेपाल, चीन, भारत र नेपालको तुलना हुन सक्दैन। किन भन्दाखेरि नेपाल एउटा सुजरेन कन्ट्री हो, विश्वव्यापी चाहिँ नि आधिपत्य भएको देश हो र नेपालको कस्तो रहेछ भने सुजरेन्टी सिफ्ट हुने, बुझ्नुभयो त। आज सुजरेन चाहिँ कर्णालीको राजा छ भने भोलि गोर्खाको राजा सुजरेन हुन सक्ने, सुजरेन्टी सिफ्ट हुने क्या, बुझ्नुभयो त।
हजुर
सोभरेन कन्ट्रीहरू साना साना तिनीहरूको माथि एउटा सुजरेन, त्यस्तो सुजरेन नेपाल रहेछ।
हजुर हजुर
त्यसैले गर्दाखेरि कर्णाली त सुजरेन रहेछ, विश्वमाथि राज्य गरेको रहेछ, ब्रह्माण्डमाथि राज्य गरेको।
हजुर
शिवको समयमा ब्रह्माण्डमाथि हैन, शिवले इन्द्रलाई राज्य दिइसकेपछि इन्द्रले स्वर्गको राज्य लिएर पृथ्वीको राज्य मस्टरलाई दिएका रहेछन्।
हजुर।
यसरी यो कुरा पछि मैले पत्ता लगाएँ, यो इतिहास। र त्यति मात्रै नभएर मैले के पत्ता लगाएँ भन्दाखेरि अहिले तपाईँको हामीले उठाएको जुन गोपाल किराँती अथवा चाहिँ खुसीमान गुरुङ अथवा अरू विभिन्न साथीहरू, मेरा धेरै साथीहरू थिए जसले आफ्ना आफ्नो जातीय अधिकारको लागि, क्षेत्रीय अधिकारको लागि लड्नुभयो र उहाँहरूको हाम्रो जुन आन्दोलन थियो त्यो तत्कालीन हाम्रो आफ्नो एउटा क्षेत्र र जातिको इतिहासमाथि आधारित थियो। तर अहिले के भयो भन्दाखेरि तपाईँको विदेशीहरूले त्यो एजेन्डा अपहरण गरे। खास गरी त्यो कन्फ्लिक्टलाई क्रिस्चियनहरूले किन लिए भन्दाखेरि यहाँ हामीलाई बदनाम गर्नलाई र क्रिस्चियनिटी विस्तार गर्नलाई, र अरू छरछिमेकहरूले किन लिए भन्दाखेरि नेपालभित्र हात हाल्नलाई। र अहिले जस्तो चाहिँ तपाईँले मधेसतिर तराईतिर देख्नुभयो भने त्यहाँ कतिपय चाहिँ यो चाहिँ कतिपय राज्यहरू यस्तो तरिकाले आइरहेका छन् कि यो नेपालकै होइनन्, तिनीहरू थिएनन्, उनीहरू पहिलेदेखि चाहिँ कुनै अर्कै राष्ट्र अन्तर्गत थिए जस्तो चाहिँ किसिमको वातावरण जुन देखा परेको छ नि, यो वातावरणले गर्दाखेरि हाम्रो एजेन्डालाई जब विदेशीहरूले अपहरण गरिसकेपछि र हाम्रो राष्ट्र मूल मुद्दा राष्ट्र, राज्य होइन नि, तपाईँको चाहिँ कुनै जाति होइन नि, त्यो सबैभन्दा ठुलो राष्ट्र, माटो, देश, त्यसलाई बचाउनका लागि मैले के गरेँ भन्दाखेरि यो राष्ट्रको लागि चाहिँ बचाउने, राष्ट्रको लागि निर्माण गर्ने तत्त्वको खोजी गरेँ मैले। त्यो तत्त्वको खोजी गर्दाखेरि मैले भने कि म आफू गणतन्त्रवादी भए पनि यहाँ राजतन्त्र भयो भने राष्ट्र बच्ने रहेछ, सिक्किममा राजतन्त्र हटाए राष्ट्र खाइदिए। त्यस्तै गरेर चाहिँ तपाईँको विभिन्न ठाउँमा कतै जातीय द्वन्द्व गराउने, कतै क्षेत्रीय द्वन्द्व गराउने, कतै चाहिँ तपाईँ विदेशीहरूले हात हाल्नका लागि चाहिँ नि यस्ता चाहिँ नि हाम्रा एकदम जायज एजेन्डाहरूलाई पनि उनीहरूले नाजायज तरिकाले प्रयोग गर्ने हुनाले तपाईँले अघि सोध्नुभएको प्रश्नमा के भयो भन्दाखेरि यस्तो प्रश्न अहिलेको जुन दलाल मिडिया छ, विदेशीहरूबाट चाहिँ नि तपाईँ एम्बेसीबाट सञ्चालित मिडिया छ, उनीहरूले यस्ता प्रश्न गर्दैन। यो तैचुप मैचुप भएर यिनीहरूले प्रेम कैदीले सङ्घीयता ल्याएको थियो भन्ने कुरो कोही कसैले कतै कतै पनि चर्चा गर्दैनन् र सङ्घीयता किन आवश्यक छैन भन्ने कुरा कोही सोध्दैनन्। सङ्घीयता यदि सङ्घीयताले के गरेको छ भन्दाखेरि अहिले चाहिँ राष्ट्रलाई चाहिँ तपाईँको कर देख्नु भएको छ, कति धेरै कर अहिले बढेर गयो नेपालमा र मान्छे उठ्न नसक्ने अवस्था, गरिब जनतालाई राहत दिनु कहाँ छ कहाँ छ, करको बोझले दबाउने कारण के भयो भने तपाईँको 8 खर्ब तपाईँको लगभग 32 अर्ब चाहिँ अहिले चाहिँ नि यो राज्य र यो सांसदहरू पाल्न र मन्त्री पाल्नलाई खर्च लागिराखेको छ। 8 खर्ब चाहिँ तपाईँको 48 अर्ब लाग्छ, तर उता राजस्व कति उठ्छ? 8 खर्ब 30 अर्ब उठ्छ। 15 अर्ब रुपियाँ कहाँबाट ल्याउने?
यस्तो चाहिँ क्राइसिस अहिले राज्यमा उत्पन्न भएको छ। कतै चाहिँ साइकलै चलाउन नदिने, साइकलमाथि पनि 100 रुपियाँ तपाईँको ट्याक्स ठोक्ने।
ठ्याक्कै यो भनिदिनुहोस् न, यो देशमा सङ्घीयतामा चाहिँ विदेशीको चलखेल भएको कारणले अब तपाईँ चाहिँ नेपालमा हिन्दू धर्मसहितको अधिराज्य हुनुपर्छ भन्ने माग हो तपाईँको? ठ्याक्कै छोटो, हामी अन्त्यमा छौँ।
होइन, मैले के भने मैले आफूले व्यक्तिगत मेरो चाहना के छ, मेरो सिद्धान्त के छ, मेरो माग के छ, त्यो गौण कुरा हो। राष्ट्रलाई जीवित राख्नका लागि, राष्ट्रलाई कायम राख्नका लागि, नेपाल राष्ट्रलाई एउटा चाहिँ नेपाल राष्ट्रको स्वाधीनताको सवालमा जाँदाखेरि विदेशीहरूको जुन चलखेल छ नि त्यसलाई खतम गर्नका लागि हामीले केही कुराहरू राष्ट्रका केही मौलिक संस्थापन पक्षहरूलाई हामीले पुनर्विचार गर्नुपर्छ भन्ने देखिएको छ। त्यसले गर्दाखेरि हिजो मैले मात्रै अहिले भनिरहेको होइन, यो चाहिँ नि मोहन विक्रम मोहन वैद्यहरूको जुन कम्युनिस्ट पार्टी थियो नेकपा मसाल, उसले 40 सालभन्दा अगाडि नै निर्णय गरेका थियो प्रजातन्त्रको लागि नेपाली काङ्ग्रेससँग र राष्ट्रियताको लागि राजासँग पनि एउटा सहकार्य गर्न सकिन्छ भनेर। त्यो सहकार्यको सवाल हो। मैले सहकार्य चाहिँ तपाईँको गणतन्त्रवादी रामराजासँग पनि सहकार्य गरेँ नि, कर्णाली मुक्ति मोर्चा र रामराजा प्रसाद सिंहको जनवादी मोर्चा मिलेर एउटा नवजनवादी एउटा फ्रन्ट बनाएको थियौँ हामीले। र त्यो कतिपय सवालमा कतिपय कुराहरूमा राष्ट्रलाई अग्रगामी दिशातिर लैजानका लागि कसैसँग पनि तपाईँको सहकार्य गर्न सकिन्छ, मोर्चा गर्न सकिन्छ। त्यसैले नेपालका चाहिँ कुनै देशभक्त छन्, कोही राजावादी छन्, कोही यहाँका चाहिँ रैथानेहरू अलि सामन्ती शक्ति भए पनि तिनीहरूको पनि देशको राष्ट्रको एउटा चाहिँ नि राष्ट्रलाई कायम राख्ने सवालमा तिनीहरूको भूमिका हुन्छ भने तिनीहरूसँग सहकार्य गर्न सकिन्छ भन्ने दृष्टिकोण मेरो अहिले बनेको छ।
अहिले वामपन्थीको वर्चस्व भएको सरकार छ, हामी अन्त्यमा छ, छोटोमा भनिदिनु होला। वामपन्थीको वर्चस्व भएको सरकार छ, अहिलेको करेन्ट राजनीतिक इस्युलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, असाध्यै दुर्भाग्यपूर्ण अवस्था छ। मलाई के लाग्छ भन्दाखेरि अब बहुतै लामो समय जेल बस्नुभएका, दुःख पाउनुभएका कमरेड केपी ओली जस्ता मान्छे, जनयुद्ध लडेका कमरेड तपाईँको प्रचण्ड जस्ता मान्छेहरूले सरकार बनाउनु भएको छ। त्यसमा एकदम लडेर भिडेर आएका, दुःख कष्ट गरेका, राष्ट्र र जनताको लागि हामी केही गर्छौँ भनेर आएका मान्छेहरू सत्तामा आइसकेपछि जनताले पनि र हामीहरू जस्ता एउटा बौद्धिक पेसामा रहेका मान्छेहरूले पनि अब केही सुदिन आउँछन् भन्ने एउटा जुन झिनो आशा थियो नि, अहिले यो सरकारका गतिविधिले गर्दाखेरि त्यो सबै आशा धराशायी भयो। कतैबाट एक रुपियाँ उहाँले ल्याउन पनि सक्नु भएको छैन। चाइनासँग उहाँहरूले राम्रो व्यवहारै गर्नु भएन। बाबा सम्मेलनमा ओलीजी जानु भएन। बाबा सम्मेलनकै बेला इन्डियनहरूले जबरजस्ती लगेर इन्डिया लिएर गए। र अहिले चाहिँ नि इन्डियनहरूले अहिले के भइराखेको छ तपाईँको, इन्डियनहरूले चाहिँ नि इन्डियामा चाहिँ दलाई लामाको गतिविधि बन्द गरेका छ। यहाँ परराष्ट्र मन्त्रालयले अस्ति चाहिँ नि यहाँ चाहिँ जाउलाखेलमा तपाईँको चाहिँ नि के अरे त्यो उसको तिब्बती शरणार्थीहरूको क्याम्पमा विशाल सभा गरेर भयभरका एनजिओका दलालहरूदेखि लिएर विदेशी 8वटा देशका त राजदूत गएका थिए अरे। यस्ता यस्ता कार्यक्रमहरू यहाँ गरेपछि चाइनालाई रुष्ट गराउने, चाइनालाई यहाँ आउन नदिने, चीनको राष्ट्रपतिलाई आउन नदिने किसिमका गतिविधि भयो कि भएन? र यसैले गर्दाखेरि तिब्बतको स्वतन्त्रताको कुरो कसैले उठाउने हो भने ती देशहरूले उठाउनु पर्यो जो ठुला देश राष्ट्रहरू छन्। अमेरिकाले उठाएको हुन्छ, इन्डियाले उठाएको हुन्छ। नेपाल भनेको सानो भूपरिवेष्टित मुलुक हो। उसले चीन, भारत जस्ता छिमेकीहरूको आन्तरिक सुरक्षामा अथवा उनीहरूका समस्याहरूलाई चर्काउने किसिमका कुनै गतिविधि गरिनु हुँदैन। र त्यस्तो गर्नु भनेको यो नेपाललाई समाप्त पार्ने गतिविधि हो। त्यस्तो गतिविधि वामपन्थीहरूको सरकारको समयमा हुनु भनेको योभन्दा दुर्भाग्यपूर्ण अरू के हुन सक्छ?
भनेपछि यो सरकारबाट तपाईँ चित्त बुझाइ छैन?
होइन, यो सरकारबाट कसै यिनीहरूकै चित्त बुझिया छैन, जे मन लाग्यो बोलेका छन्, जे मन लाग्यो गरेका छन्, तपाईँको चाहिँ फोहोरी फोहोरी कुरा बोलेका छन् अनि राजीनामा गरेका छन्। यस्तो पनि कुनै हुन्छ? कुनै अनुशासन छैन, कुनै पनि एउटा गतिलो काम छैन। अघि मैले भने नि कृषि मन्त्रीले के बोलेको थियो।
हस् हस् हस्, यहाँसम्म आइदिनु भयो डाँफे टेलिभिजनमा आएर आफ्नो महत्त्वपूर्ण भइरहेको, यहाँलाई धेरै धन्यवाद।
ल, धन्यवाद छ डाँफे टिभीका दर्शकहरूलाई र खास गरी डाँफे टिभीले जुन प्रकारको एउटा राम्रो काम गरेको छ अहिले राष्ट्रको सवालमा मिडियाहरू सबै नबोल्ने र नचाहिँदै तपसिलका कुरामा यहाँ चाहिँ सोलिड्यारिटी गर्ने बेलामा डाँफे टिभीले हामी जस्ता मान्छेलाई पनि बोल्न दिइरहेकोमा म बहुतै आभारी छु र राष्ट्र रक्षाको लागि तपाईँहरूको जुन अभियान छ त्यो सफल होस्। धन्यवाद छ, नमस्कार।